हेर न यो फेरि आफ्नै तालमा छ। कसले यो अडाएर आएको थियो?
मैले नि अघि त
डोकोले तनाव दिएछ त होइन। अब चाहिँ म नि क्लियर बुझ्नु सिक्नु पर्यो। नाकसिक त बढ्नुपर्छ यसको त, खुट्टाले सातो छोड्छ नि साला।
A few minutes later.
So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबैजना सन्चै नै आराम हुन्छ होला होइन। सो म पनि एकदमै फिट एन्ड फाइन अनि सन्चै सन्चै नै छु है। अनि अलिकति तनाव चाहिँ यहाँ घाउ आएर भइरहेछ, बट not problem. यसले खासै त्यस्तो साह्रो प्रब्लम चाहिँ गरेको छैन है मलाई। अनि त्यसो त साथीहरू अहिले चाहिँ 4:30 भइसकेको छ है। अनि म यतिकै घरमा काम पनि गर्दै थिएँ। अनि त्यही बेला चाहिँ मैले अघि इन्ट्रो सिन्ट्रो नगरी कामको मात्रै भ्लग बनाइरहेको थिएँ है। अनि त्यही भएर इन्ट्रो गर्दैछु अहिले चाहिँ। अनि फेरि पनि स्वागत छ मेरो यो नयाँ भ्लगमा होइन। अनि भ्लग पनि त्यस्तै त्यस्तै आइरहेछ, अलिक तनाव छ क्या, काम पनि होइन त्यस्तै त्यस्तै नै छ। अनि आज अब एउटा काम सकियो, त्यो काम देखि नै हाल्नुभएछ होला टाइटल एन्ड थम्बनेलबाट सायद चाहिँ होइन। अनि आज टमाटर समाटरको त्यही नै हो, बादियो, दबाई सबै हाल्नु गएको छन्। म चाहिँ यहाँ खोरसोर भन्नु आएको छ फेरि यहाँ बाख्रालाई र ऊ के भन्छ सुँगुरलाई चाहिँ चारो हालिदिनु पर्ने हुन्छ है। तर सुँगुरलाई चाहिँ पर्दैन होला, कराएको छैन आज त त्यति साह्रो, अघि केटोले लगाइदियो कि क्या होइन। अनि बस्तुलाई चाहिँ खोलेर लगाइदिन्छु, बाख्रालाई खोलेर लगाइदिन्छु, घाँस सास काट्छु होइन। अनि त्यही नै हो, अब अलिअलि काम थियो, काम गरियो। अनि मौसमको कुरा गर्ने भने चाहिँ अहिले चाहिँ 4:30 हो है। अनि घाम पनि लागेको छैन त्यसो त। यहाँ डगी मजाले सुतिरहेको छ। मेरो खोलेको अवस्था चाहिँ के भयो होला त यार, हेर्नु पनि गएको छैन। के हो यो काँक्रा यस्तो भएको रहेछ, के त्यो कन्डिसन, त्यो काँक्रा त्यत्रो भएछ, अरू त के हो नि, मस्त छ त नि, मस्त छन् मस्त छन्, बब्बाल उम्रिसकेछ लु। यसलाई एकछिन उतारेर पनि राख्ने बेला भयो। खोले नसिलेर पो अलिक तनाव भयो त यार, यस्तो तातो त नि कहाँ भयो। हैट, लास्ट उम्रेको थियो, अब उम्रिनु पनि टक्क टक्क। झार हाल्दैको झार खानु नि यिनीहरू के पो गर्छ। अब यिनीहरूलाई सेलाउनै टाइम लाग्छ क्या, अब तनाव चाहिँ त्यो छ क्या, सेलाउनै टाइम लाग्छ। बरु एकैचोटि खनाइदिएको भए कि पुऱ्याउँथ्यो होला यार म। यस्तो लङ भयो नि काम त नि। उफ, यसको त यस्तो झन् 2-3 नै हुने भने। यो सुँगुर कराएको देख्दा मै साइको लाग्छ कि, त्यस्तो सानो छ कराएको चाहिँ। अथ तातै छ यार अझै पनि। यो हालिदिउँ न त्यस्तो भएर टक्क। ओहो हो ओहो भाइ, ओ भाइ साहब, यति पनि तातो हुन्छ त, अझै तातो छ। अथ म यहाँ भर्खर खोले ल्याएर आउँदैछु, खोले दिएर एकै प्याकेट तिनवटा जति ल्याएको भए पछिसम्म पुग्थ्यो त नि।
700 रुपियाँ भन्छ।
अनि दुइटा अब पछि ल्याउँदा नि त उयो नि त कुरो
अब हानिँदैन नि त यसमा त।
हो र, त्यो त मलाई थाहा थिएन फेरि।
हानिँदैन। हानिँदैन अब।
हान्छेस् होला नि अब आइहालिस्। हेर न कस्तो, म त तिरपल काममा पऱ्यो, तेरो काममा पनि पऱ्यो, मेरो काममा पनि पऱ्यो। त्यसरी त म घाँस काट्छु नि त झ्याम कि झ्याम, कि घाँस काट्छेस्? हेर न यस्तो कस्तो मिलाइहाल्छ क्या कामहरू चाहिँ फेरि। तनाव हुन्छ। अनि आधी सुकिगएको छ त, अस्तिको लाउनु भयो, भाँचिँदैन,
भाँचिन्छ र त मुनिपट्टिबाट लगाएको त त्यो पुरानोलाई।
नयाँ सकेको हो कि? अलिकति घोप्टाएछ नि त नि तिमी त नि।
तिमीले यसो गर्नु चाहिँ नहुने हो नि त नि, तर खान्छ खाइसकेपछि। अब घाँस काट्नु कुद्ने बेला भयो। लास्ट बाक्लो लास्ट त। के अड्क्यो? अब दिनु छोड्यो होइन प्रेस? ए बिताएछस्। अब यत्रो बाक्लोले त मरिजान्छ नि अनि। जसले नि प्रेस हान्दैन होइन, अब छोड्यो नि प्रेस हान्नु। प्रेस हान्नु छोड्यो होइन?
किन हान्दैन हौ?
ए अनि किन हाने?
होइन हौ, त्यो साह्रो अड्केको अड्केको त्यो उचाल न।
अनि ए सानो बाक्लो हालिन रहेछस् त हौ।
दबाई दानामा हान्नुपर्छ जसले हान्दा पनि।
ठिकै हो। अनि दानामा त हो त। के चाहिँ अड्क्यो भनेको?
अब अड्किँदैन होला।
ए म यता जान्छु। चुडट हटो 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 एन्ड फुटो। यसै बढी उ भयो भने त अड्किन्छ बे, धुलो भयो भने त बढी पिठो डल्लो भएन। के जोखाने रे ओइ अब हिरोको इन्ट्री भयो यहाँ, हिरोको इन्ट्री। अनि अरे अघि लडेछ त पछाडि। ऊ ऊ ऊ नाकसिक त बढ्नुपर्छ यसको त, खुट्टाले सातो छोड्छ नि साला। झन्डै टमाटर किल्चिहाल्यो। यतै भेट्छ त अनि के होस्। कति अप्ठ्यारो गरी हानेको।
अनि मलाई कस्तो अग्लो पर्छ अनि
ए अच्छा, अभी हमको पता चला।
A few minutes later.
ल अब चाहिँ टक्कसँगले पानी लिएर पनि झरिसक्यौँ हामी चाहिँ है। अनि आजको हाम्रो काम चाहिँ टमाटरकोतिर काम होला सायद चाहिँ। तर कस्तो हो र यो घाम फेरि रफ रफ हुँदैछ त नि। ए जतिखेर आएर छुक्क सुक्कै
त्यही त सफाइदियो।
चक्क गरेछ। ल ठिक छ,
फेरि यहाँ रहेछ नि त।
त्यो फेरि काट्नुपर्छ है कि पुग्छ?
तर क्या
बाडा त साह्रो जान्छ होला त।
खडा खडा खडा
के काट्नु है? म त तल टमाटरमा पो होला हामी त होइन रहेछ नि।
के कहाँ रहेछ?
यहाँ ऊतिर रहेछ त। लिएर आइज न। ल अब चाहिँ टमाटर बारीतिर नि अब लागिँदैछ है। त्यहाँदेखि अलिकति वस्तुले चकचक भन्दा नि अलिकति भन्दा नि अलिक बढी नै चकचक गरेछ त्यहाँ त। सारा दुनियाँ भ्याएछ नि हौ, दुनियाँ दिवाना भेटेछ वस्तुले खानु चाहिँ। कहाँ पो फल्दै थियो हौ। ओइ झन्डै गयो फेरि। कहाँ फल्दै थियो? फल्नु त अस्ति अस्ति फल्दै थियो त नि। बान्नेले चाहिँ पुग्छ हो। अँ यहाँभन्दा पनि परतिर पो छ त हौ माकुरी।
यहाँ त बान्नु नपर्ने रहेछ।
यो के भएर यस्तो सुतेको, निन्द्रै लागेको यति साह्रो यसलाई। उफ, अलिक थाङ्ग्रालाई निन्द्रै लागेछ त। उता जाँदैछ फेरि। के साह्रो रेला गरेको यसले फेरि। अस्ति त यता सनक सुनुक तलदेखि गएको थियो नि, धन्न पो यतिको भएछ। कहिले हरियो हुन्छ कहिले सुकिरहन्छ।
के गर्नु?
चल हट, मैले उखालेर फालिदिन्छु।
एकदम नउठ्यो।
अनि के गर्नु, नाच्दैछ त फेरि लिएर। मैले अस्ति यस्तै हुन्छ भनेर तँलाई दह्रो गरेँ दह्रो गरेँ भनेको बिहान बिहान आएर खेलेछस् मात्रै हेर त नि।
हिँड्यो मात्रै।
खै बिहान चाहिँ आउँदै थियो, के गरौँ गरौँ नि यस्तो। खै पाकेको छैन त नि। उफ, म चाहिँ गर्मी भयो, डोरीले पनि थामेन हौ। कस्तो भाँचिनु हौ, ए चुट्टिनु हौ डोरी पनि। त्यस्तो चाहिँ हुँदो रहेछ, ठुलो झ्याम्मै परेको तल झरेको त नहुने रहेछ।
तनाव दियो। पानी त कहाँ पो छ? पानी मैले नि ल्याएको न।
त्यसले त
घामले तनाव दियो क्या, कस्तो खालको यत्रो घाम लाग्नुपर्ने चाहिँ फेरि। ओइ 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 जाला चाहिँ भाइ। उफ, बाँधै चाहिँ कन्टिन्यू भइरहेछ तर तनाव चाहिँ डोरी चुट्टेर भयो क्या मलाई चाहिँ फेरि। त्यही माथि।
यस्तो खालको उसले बाँध्दो रहेछ।